गाउँपालिकाको अध्यक्ष र वडा अध्यक्ष जतिको पनि रियलमा भन्दाखेरि चाहिँ म त चाहिँ सांसदसँग मान्य सङ्घीय मान्यसँग त्यो राइट पनि हुन्न। सबै विकास निर्माणले त्यहाँका जनताको, त्यहाँका स्थानीय जनताहरूको हित हुन्छ भन्ने कुरा होइन। म त शिक्षालाई चाहिँ तपाईँले चाहिँ सार्वजनिकीकरण गर्नु भएन भने, शिक्षालाई चाहिँ सम्पूर्ण रूपले निःशुल्क गर्नु भएन भने अब ठुलो समस्या म त चाहिँ आउने स्थिति छ। राजनीतिक परिवर्तन ठुलो भयो, तर त्यही स्तरमा आर्थिक परिवर्तन हुन सकेको छैन।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता सवालमा नयाँ अतिथिका साथ उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पोलिटब्यूरो सदस्य एवं दोलखाका प्रतिनिधि सभा सदस्य गंगा कार्की। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सुरुवात चाहिँ निर्वाचनदेखि नै गरौँ।
हजुर
तपाईँ दोलखामा चुनावमा मत माग्न जाँदा नेपाली कङ्ग्रेससँग गठबन्धन थियो माओवादीको।
हजुर
काङ्ग्रेस सत्तामा हुँदा अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ।
हजुर।
मतको सम्मान चाहिँ कसरी हुने रहेछ यो अवस्थामा?
अब पहिलो कुरो चाहिँ अब यो जो चुनावमा उठ्यो त्यतिखेर हाम्रो गठबन्धन थियो। खास गरी दोलखा जिल्लामा काङ्ग्रेस, समाजवादी र माओवादी बिचको गठबन्धन थियो। त्यो गठबन्धनमा हाम्रा साझा एजेन्डाहरू नै थिए र अहिले पनि मैले चाहिँ अब जितेर आइसकेपछि जति सक्छु साझा काम गर्ने प्रयत्न गरेको छु, ताकि भोलि म हिजो चुनावमा उठ्दाखेरि पनि झन् करिब 44 वर्षको राजनीतिमा कसैले पनि प्रश्न उठाउनु पर्ने स्थिति बनेन र नै जित्यो। र अहिले पनि मैले चाहिँ कति सक्छु अधिकतम साझा काम गर्ने, सबैलाई साझा हुने ढङ्गले नै विकास निर्माण लगायतका सबै कुराहरू चाहिँ मैले साझा ढङ्गले गर्छु। त्यसो हुँदाखेरि अब को अहिले कहाँ छन् त्यो त परिस्थितिले होइन, हिजो हामी सँगै गठबन्धन चुनाव लड्यौँ, सँगै सरकार बनायौँ, अब अहिले नेपाली काङ्ग्रेस सरकारमा छ, अब समाजवादी र हामी प्रतिपक्षमा छौँ, यो एउटा सवाल भयो। तर हिजो गरेका कमिटमेन्टहरूबाट म कहिले पनि टाढा हुन्न र त्यहाँ भएका विकास निर्माण सबैमा मैले साझा गर्ने प्रयत्न गरेको छु, जति सकिन्छ जति हुन्छ।
यो 2 वर्षमा ठ्याक्कै मतदातालाई न्याय गरेको अथवा मतदाताले सम्झिन लायक काम के गर्नुभयो?
अब विकास निर्माणकै काम मुख्यतः म त चाहिँ त्यही हुने भयो एउटा कुरा। दोस्रो कुरो अब सङ्घीय सांसदमा भएको हुनाले त्यहाँ चाहिँ अब विधेयक बनाउने, विधेयकसँग सम्बन्धित छलफल म त चाहिँ हुने गर्ने कुरा नै हुने भए होइन। माथि अब सङ्घको कुरा हेर्दाखेरि, अब फिल्डको कुरा हेर्दाखेरि चाहिँ कति सकिन्छ अधिकतम बजेटहरू लैजाने विकास निर्माणका कामहरूमा, सडकका काम, खानेपानीका काम, स्कुलका काम होइन लगायत अब यी कार्यहरूमा चाहिँ लाग्ने गरिएको छ।
जनताका काम गर्दा स्थानीय तहसँग समन्वय चाहिँ कसरी गर्दै हुनुहुन्छ?
समन्वय त यस्तो हुन्छ, अब त्यो के हुन्छ भने गाउँपालिकाहरूले चाहिँ आफ्नो योजना तर्जुमा गर्छन्, त्यस पछाडि जिल्ला समन्वयले चाहिँ ती सबै जिल्लाभरिका योजनाहरूलाई समन्वय गरेर ल्याएको हुन्छ। अति कतिपय चाहिँ प्रदेशमा जाने हुन्छ र कतिपय सङ्घमा आउने हुन्छ। सङ्घमा आउने जति मैले पहल गर्ने प्रयत्न गर्ने काम गरिन्छ। त्यसो भएको हुनाले चाहिँ त्यहाँ पनि मैले कति सक्छु साझा ढङ्गले नै गर्ने प्रयत्न गर्छु।
स्थानीय तहसँग समन्वय गर्नुपर्ने जनप्रतिनिधिको भूमिका छ। विकास निर्माणमा स्थानीय तह सक्रिय छन्। तपाईँको परिवार पनि राजनीतिमा जोडिएको छ, थोरै प्रसङ्ग जोडिहालौँ, यसको फाइदा चाहिँ के हुने रहेछ?
फाइदा कति सकिन्छ, मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ फाइदा र बेफाइदा कहिले जीवनमा कहिले पनि हेरेन, म हेर्दा पनि हेर्दिनँ, बाँकी जीवन पनि मैले हेर्दिनँ, मेरो एउटा कमिटमेन्ट नै हो। र दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ जनताको सेवा गरिसकेपछि जनताले गर्ने सम्मानका रूपमा मैले बुझेको छु होइन। व्यक्तिगत रूपमा चाहिँ फाइदाको कुरा बेफाइदा बेफाइदाको चाहिँ बिल्कुलै म चाहिँ त्यो हिसाबबाट म कहिले पनि जान्न। र अब म त चाहिँ जनताको राम्रो काम गर्यो भने, जनताको हितमा काम गर्यो भने कति सकिन्छ अहिलेको स्थितिमा। अब त्यसको अर्थ यो होइन कि पूर्ण रूपमा सम्पूर्ण रूपमा हुने कुरा भएन। त्यसो हुँदाखेरि जनताको पक्षमा, जनताको हितमा, जनताको भलो हुने काम गर्यो भने जनताले मतलब राम्रोसँग चाहिँ सम्मान गर्छन् भन्ने कुरा को एउटा नमुना हो भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँकै गाउँपालिका, तपाईँकै गाउँ भएको, घर भएको गाउँपालिका गौरीशङ्कर गाउँपालिका, यो गाउँपालिका मतदाताले कालोपत्रे सडकमा कहिले हिँड्न पाउँछन्?
अब यो यस्तो छ, त्यहाँ हाम्रो चाहिँ दुई तीनवटा सडकहरू छन्। एउटा सिद्धाको थान जुङ्गु झ्याँको हुँदै सुरी जाने सडक, एउटा पिखुतीबाट चाहिँ दहबारी जोडिने सडक, एउटा नाम्दो मार्बु क्षेत्रपा हुँदै जुङ्गु जोडिने सडक। अब यो गत वर्ष त्यो सिद्धाको थान जुङ्गु झ्याँको चाहिँ सडक पिच हुनुपर्ने जुन समपूरक बजेट थियो त्यो बजेट अन्तर्गतको योजना हो त्यो, तर पोहोर समपूरक योजना गएन। तपाईँ हामी सबैलाई थाहा छ, अहिले स्थानीय स्तरबाट प्रश्न उठिराखेकै छन्। त्यसो हुँदाखेरि चाहिँ त्यो नजाँदाखेरि त्यो सबै लगभग पिचको स्तरमा पुगेको सडक पनि त्यो भएन। तर अहिले साना साना टुक्रामा भए पनि कतिपय ढलान हुने, कतिपय पिच हुनेको कार्य चाहिँ सामान्य छोटो मतलब चाहिँ उसमा सुरु भएको छ। अब अहिले मुख्य कुरा चाहिँ अब धुलौटा सडकहरू नै छन् हैन, त्यसलाई अब म त स्तर उन्नति गर्ने, त्यसलाई म त चाहिँ ग्राभेलिङ गर्ने र सोलिङ गर्ने कामहरू चाहिँ भएका छन् र पिच हुने कुरा चाहिँ कताकति सुरु भएका छन् अहिले।
यो गौरीशङ्कर गाउँपालिकाकै वार्ड नम्बर 9 सडक पहुँचभन्दा बाहिर छ। यहाँ सडक कहिले पुग्छ?
त्यहाँ एउटा समस्या छ, सडक त पुगेको छ हैन, त्यो धुले सडक नै कच्ची सडकहरू पुगेका छन् छेउमा छेउसम्म। एउटा अर्को चाहिँ अब यो के अरे अप्पर तामाकोशीसँग सम्बन्धित सडक पनि छुएको छ, छुएको मात्रै छ। तर एउटा कुरा के हो भने अब त्यहाँ सडक लैजाने नलैजाने भन्नेसँग एउटा विवाद छ। त्यो विवाद भनेको के हो भने त्यहाँ सडक पुर्याउने यदि हो भने त्यहाँको चाहिँ संरचना सबै बिग्रिन्छ भन्ने छ। जो पर्यटकीय संरचना छ ती संरचनाहरू त सबै चाहिँ तहस नहस हुने स्थिति बन्छ भन्ने खालको एउटा छलफल छ। र अर्को छलफल चाहिँ अनि एक ठाउँसम्म त सडक पुर्याउनु पर्छ भन्ने कुरा त्यहाँ भइराखेको छ एउटा। दोस्रो कुरो त्यहीसँग सम्बन्धित भएर अहिले उत्तरतिर नाका जोड्नका निम्ति ठुलै प्रयत्न गरेर करिब चाहिँ वर्तमान पुन अर्थमन्त्री भएको बेलामा 2 करोड 45 लाख रुपियाँ हालेको थियो। अस्ति भर्खरै मात्रै यहाँ सडकको महानिर्देशक, त्यस पछाडि भौतिक मन्त्रालयको सचिव, अर्थ मन्त्रालयका सचिवसँग चाहिँ सरसल्लाह गरेर करिब चाहिँ बहुवर्षीय योजनामा 20 करोड रुपियाँ त्यहाँ हाल्ने र त्यो नाका चाहिँ माथिसम्म खोल्ने, त्यो सिमानासम्म पुर्याउने भन्ने कुरा भएको छ। त्यसले पनि 9 नम्बर म त चाहिँ वडालाई छुन्छ हैन। तर कुरा के हो त भन्दाखेरि चाहिँ त्यहाँ छोरोल्पा लगायत गौरीशङ्कर हिमाल लगायतका त्यहाँ ती सबै पर्यटकीय स्थलहरू छन्, त्यसलाई नबिगार्ने गरेर सडकहरू बनाउनुपर्छ, लैजानुपर्छ भन्नेमा हामी छौँ।
हामी यो जनताका अथवा मतदाताका समस्यामा केन्द्रित छौँ। यो कालिन्चोक गाउँपालिका 5 र 6 को लातिलाङ रानीवन पहिरो, यो पहिरोले चाहिँ करिब करिब 200 परिवार विस्थापित हुने अवस्थामा रहेछन्। यसको समाधान चाहिँ के हुन सक्छ?
लापिलाङको 4 र 5 अन्तर्गत त्यो सिमानामा पर्ने पहिरो हो। अब त्यो पहिरोको बारेमा मैले सायद हजुरले पनि सुनिराख्नु भएको छ होला, चाहिँ मैले सदनमा बार बार उठाइराखेको स्थिति पनि छ। त्यो बढी थामी बस्ती भएको नाताले त्यो म त चाहिँ त्यो थामी बस्तीलाई चाहिँ संरक्षण गर्ने कुरा पोहोरको साल चाहिँ त्यहाँ गत साल चाहिँ बजेट पनि पारियो।
ऐतिहासिक बस्ती हो त्यो चाहिँ।
तर अब र त्यो बस्ती स्थानान्तरण गर्नका निम्ति प्रक्रिया सुरु गर भन्ने गाउँपालिकाले चाहिँ लाई कुरा चाहिँ राखियो र त्यो बजेट पनि भएको थियो। र त्यो कस्तो छ भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ त्यति ठुलो बस्ती स्थानान्तरण गर्ने कुरा सामान्य कुरा छैन, पहिलो कुरा। दोस्रो कुरा फेरि के हुँदो रहेछ भने आफू बसोबास गरिराखेको, आफू चाहिँ त्यहाँ मतलब थात थलो छोडेर जान पनि मान्छे चाहिँ नमान्ने स्थिति पहिलो अर्को कुरा नि छ। र त्यो अलिकति चाहिँ के भएको छ त भन्दाखेरि त्यहाँ जग्गाको न निर्धारण भएको छैन एउटा कुरा। फेरि दोस्रो कुरा के हो त भन्दाखेरि त्यो चाहिँ सामान्य पहिरो छैन हैन, त्यो भयङ्कर नै ठुलो पहिरो छ। त्यो चाहिँ त्यहाँ 2-4 करोडले चाहिँ म त चाहिँ यसो उसो गर्छु भनेर केही हुनेवाला छैन। त्यो अब म त चाहिँ त्यहाँ गर्ने कुरा कस्तो हुन्छ त भन्दाखेरि चाहिँ कति सकिन्छ अब वरिपरि रहेका बस्तीहरूलाई चाहिँ अलि म त दायाँ बायाँ साइड लैजान लगाउने र त्यसलाई आफ्नै ढङ्गले त्यसलाई चाहिँ सेटअप हुन नदिने हो भने अरू उपाय त्यहाँ देखिँदैन।
त्यो पैसा लगेर त्यहाँ वाल लगाएर या ग्याबिन लगाएर त्यो केही पनि हुनेवाला छैन होइन, हजुरले राखिहाल्नुभयो। त्यसो भएको हुनाले अब त्यसलाई कति सकिन्छ त्यहाँ सहज बनाउने काम गरिएको मतलब प्रयत्न गरिएको छ र बस्तीहरूलाई चाहिँ कति सकिन्छ अब मतलब वर्षायाममा सतर्क रहने, सजग रहने कुरा त्यहाँ छलफल पनि भइराखेको छ, मतलब जनतालाई ती कुराहरू राखिएको पनि छ। र त्यहाँ एउटा त्यो ठुलो विद्यालय पनि, मावि विद्यालय पनि छ। त्यो विद्यालयलाई वारपार गर्नका निम्ति यो मतलब चाहिँ गत वर्ष अर्थात् अहिले भइराखेको बजेटमा त्यहाँ सानो एउटा पुल पनि हाल्ने मतलब प्रयत्न भएको छ। भन्दाखेरि यी कार्यहरू भइराखेका छन् भन्न चाहन्छु। तर त्यो सामान्य पहिरो चाहिँ छैन। सामान्य मतलब पैसाले त्यहाँ अर्थात् पैसा भएर पनि त्यहाँ अहिले तत्काल गरिहाल्ने चिजहरू चाहिँ त्यहाँ छैन।
अब यो कालिन्चोककै वार्ड नम्बर 4 को लामी डाँडामा चाहिँ खानेपानीको ठुलो समस्या रहेछ। 40-50 परिवार बसोबास गर्ने यो खानेपानीको समस्या समाधान गर्न चाहिँ के योजना छन् तपाईँसँग?
तपाईँको यो ठ्याक्कै क्याम्पोल माथि एउटा मुहान छ, त्यो मुहान चाहिँ त्यो मुहानबाट पानी पहिला चाहिँ अब म त चाहिँ ल्याएको। त्यहाँ अब दुईवटा समस्या थिए पहिला, एउटा चाहिँ उताबाट पानी दिनुपर्ने, यताबाट बिजुली अनि मात्रै दिने भन्ने त्यो बिचमा त्यो होइन अब्सट्याकल पनि बनाएर राखेको थियो। त्यो म आफै बसेर छलफल गराएर त्यो बिजुली पनि उता दिने, उताकाले पानी पनि दिने भनेर त्यो चाहिँ त्यो सहमति भएको छ। र अहिले पछिल्लो चरण त्यहाँ राम्रो काम भइराखेको छ। त्यो ठुलो पानी चाहिँ त्यहाँ आउँदैछ। एउटा ठुलो मतलब चाहिँ त्यो क्याम्पोल भनेको चाहिँ करिब चाहिँ एक नम्बर वडाबाट 4 नम्बर वडाका निम्ति त्यो खानेपानी आउँदैछ। त्यो बृहत् ठुलै योजना हो होइन। म त चाहिँ अब त्यो मैले गत वर्ष नै त्यो आउने कि नआउने त्यो निर्कल गरौँ, नआउने भए हामीले अर्को ढङ्गले सोचौँ, आउने भएदेखि चाहिँ त्यसलाई निरन्तरता दिउँ भनेर म त चाहिँ प्रक्रिया अगाडि बढ्यो। त्यहाँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत होइन वडा अध्यक्षहरू पनि गएर म त चाहिँ अनुगमन गर्नुभयो। आउने भएपछि त्यसको प्रक्रिया सुरु भएको छ र त्यहाँ दुई तिनवटा अरू खानेपानीका योजनाहरू पनि हालिएको छ। 4 नम्बर त्यो खास गरी हाइवेभन्दा मासतिरको चाहिँ सानो बस्ती छ, त्यहाँ पनि हाहाकार छ, हिलेपानी भन्दा मतलब स्कुलभन्दा माथि त्यहाँ पनि हालिएको छ। त्यसो भएको हुनाले अब त्यो खानेपानीको समस्या त्यहाँ हल हुन्छ।
जस्तो काकाकुल भएका मतदाताले यो कुराकानी सुन्दै गर्दा कहिले चाहिँ खानेपानी आउँछ भनेर विश्वास?
होइन, म चाहिँ त्यहाँ जनताकै बिचमा बसेर अस्ति भर्खरै पनि त्यहाँ चाहिँ सहकारीको साधारण सभा थियो, त्यो सभामा पनि म त्यहाँ पुगेँ होइन। हिलेपानी मावि स्कुलमै थियो, त्यसो हुँदाखेरि म त्यहाँ पनि पुगेँ। यो कुरा मैले राम्रोसँग सुनेको छु र त्यही कारणले पनि त्यो पहल, त्यो प्रयत्न गरिराखेको छु मैले।
काठमाडौँसँग नजिकै जनप्रतिनिधि धेरै नपुग्ने, पर्यटनको सम्भावना चाहिँ धेरै भएको जिल्ला हुँदाहुँदै चरीकोट, जिरी र कालिन्चोकसँगै सैलुङ बजार चाहिँ सुनसान बन्दै गए, जनप्रतिनिधिले यसमा चासो दिनु भएन भनेर पनि मतदाताले गुनासो गरेका छन्।
त्यस्तो होइन। अब सबै मान्छे सन्तुष्ट हुन्छन् भन्ने त छैन, तर कुरा के हो भने अब फेरि जे सन्तुष्ट व्यक्त गरेका छन् अब त्यहाँ पक्ष विपक्षका कुराहरू पनि अलिअलि होलान् होइन। अब विपक्षहरूले अलिअलि चाहिँ होइन आरोप प्रत्यारोप लगाउने कुरा पनि छन्, त्यो स्वाभाविक हो। अब एउटा कुरा, दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ अब हाम्रो ढिकुटीमा कति छ भन्ने कुरा पनि भयो। ढिकुटीमा मात्रै भएर भएन, जनताले हामीलाई माग्छन्, हामीले पनि माग्ने हो होइन।
जनताले चाहिँ तपाईँलाई देख्नुभएको छ होइन, ढिकुटी चाहिँ तपाईँले देख्नुभएको छ,
मैले यो कुरा राखेँ होइन, तर कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँले एउटा हेर्नुहोला, गाउँपालिकाको अध्यक्ष र वडा अध्यक्ष जतिको पनि रियलमा भन्दाखेरि चाहिँ म त चाहिँ सांसदसँग मान्य सङ्घीय मान्यसँग त्यो राइट पनि हुन्न। त्यहाँ पनि मैले पनि गर भन्ने, मन्त्रीलाई भन्ने होइन, सचिवलाई भन्ने होइन, अब लगायत अरू कर्मचारीलाई भन्ने पहल कदमी गर्ने कुरा भयो होइन एउटा त्यो।
पहल गर्ने हो।
दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ अब म चाहिँ त्यो सही गर्ने ठाउँमा छैन। त्यो सही गर्ने ठाउँमा भएदेखि अब यहाँ गर्ने त त्यस्तै रहेछन् फेरि होइन, जो सही गर्ने ठाउँमा छन् अब म त चाहिँ तपाईँले अब बजेट आउँदैछ, त्यो बजेट सकिएपछि फलानाले लग्यो अरे, फलानु मन्त्रीको यति गयो अरे, फलानु मन्त्रीको यति गयो अरे भन्ने चाहिँ हामीले सुन्न पाउँछौँ। अब यस्तो हाम्रो कल्चर पनि छ एउटा कुरा। दोस्रो कुरा मैले अहिले तपाईँलाई सोधेको प्रश्न चाहिँ कहाँनिर हो त भन्दाखेरि चाहिँ अहिले सैलुङमा त्यो ग्रेट वाल बनाउनका निम्ति होइन 1 करोड रुपियाँ त्यहाँ चाहिँ मेरै पहलमा त्यहाँ छुट्याइएको छ।
त्यस पछाडि चाहिँ करिब करिब चाहिँ 26-27वटा जति चाहिँ गुम्बाहरूको लागि चाहिँ त्यहाँ बजेटिङ भएको छ, म त चाहिँ हेर्न सक्नुहुन्छ त्यो लगायत त्यहाँ कहाँ कार्यहरू भएका छन्, त्यहाँ पनि विकास निर्माणका कामहरू, सडकका कामहरू पनि का लागि पनि बजेटिङ भएको छ। त्यसको अर्थ के हो त भन्दाखेरि यतिले म त चाहिँ त्यहाँको जे समस्या छ त्यो समस्या समाधान भएको छैन। त्यो कुरा हामीले इमान्दारितापूर्वक हैन जनतासँग भन्न सक्नुपर्छ र म भन्न पनि चाहन्छु।
जस्तो दोलखा चाहिँ सबैभन्दा धेरै विद्युत आयोजना भएको जिल्ला, तर यो ठाउँको विकास चाहिँ किन हुन सकेन?
अब मैले तपाईँलाई के कुरा भनौँ भन्दाखेरि चाहिँ त्यो अपर तामाकोसी बनिसकेपछि त्यसले चाहिँ अब त्यहाँको जनताहरूको जीवनस्तर चाहिँ गुणात्मक ल्याउँछ भन्ने खालको थियो र कति हामी अब शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि त्यहाँका भएका मतलब चाहिँ एमाले काङ्ग्रेसका चाहिँ पार्टीका नेताहरूले त्यो चाहिँ राम्रैसँग बेच्नुभयो। अब मतलब चाहिँ सेयर वितरण भएपछि अर्कै हुन्छ भन्ने कुरा भयो। पछि चाहिँ सायद मलाई लाग्छ 74को चुनावमा हुनसक्छ, मैले चाहिँ त्यो बेला एमाले र हामी संयुक्त रूपमा थियौँ हैन, यो मतलब चाहिँ गठबन्धन नेकपा एमाले र नेकपा माओवादी। अनि मैले त्यो मतलब चाहिँ सभामै मैले बोलेँ, हामीले चाहिँ 30 वर्षसम्म चाहिँ यो अपर तामाकोसी भनेको सुनकै कुखुरा सुनकै अन्डा भनेर बेच्यौँ, 30 वर्ष राजनीति गऱ्यौँ। अब चाहिँ यो झुट नबोलौँ, प्राकृतिक स्रोत साधन जनताको छ अहिले पनि छ भनेर त्यहाँ नेताहरूले बोल्दाखेरि मैले चाहिँ अब यो झुट नबोलौँ। अब म त चाहिँ त्यो हिजो सुनको अन्डा र सुनको कुखुरा चाहिँ अहिले प्लास्टिकको अन्डा भयो, प्लास्टिकको चाहिँ कुखुरा भयो, त्यसैले यो नबेचौँ। किनभने त्यसले सामान्यतया मतलब चाहिँ सार्वजनिक काम गर्नका निम्ति केही दिनेभन्दा बाहेक हैन त्यहाँ अब अहिले जानुभयो भने त अब विकास निर्माणले त मतलब चाहिँ प्राकृतिक मतलब चाहिँ नेचुरालिटीलाई चाहिँ कसरी तहसनहस बनाउँदो रहेछ भन्ने कुरा पनि हामीले त्यहाँ गयौँ भने राम्रोसँग देख्न पाउँछौँ। एउटा त्यो। दोस्रो कुरो के हो त भन्दाखेरि त्यहाँ मतलब चाहिँ आयोजनाहरू मतलब बनाउने भनेको त चाहिँ त्यहाँका जनताले पाउने कुरा भएन नि त। त्यो आयोजना त जसले लगानी गर्यो उसले नाफा लिएर जाने कुरा भयो भन्दाखेरि त्यहाँ त हेरेको हेरे जस्तो उस अलिअलि रोजगार पाउने कुरा, अब अलिअलि त्यो सार्वजनिक रूपमा चाहिँ छुट्याएको बजेट पाउने भन्दा बाहेक अरू कुरा त हुने कुरा भएन। तर फेरि कुरा के हो, गर्व के हो, मैले सदनमा पनि उठाएको छु हैन, माथि आकाशमा हेऱ्यो भने चाहिँ पुरै चाहिँ तारै तारको जालो छ, तल हेऱ्यो भने तहस नहस छ भन्दाखेरि यसको क्षतिपूर्ति राज्यले दिनुपर्छ भनेर मैले सदनमा पटक पटक उठाएको छु। त्यो भनेको के हो भन्दाखेरि चाहिँ मैले यो पनि राखेको छु विकल्प पनि, अब तामाकोसी तेस्रो बन्दाखेरि त्यो चाहिँ ड्याम साइड मतलब चाहिँ सिस्टममा बन्नुपर्छ। त्यो भयो भने त्यो मतलब चाहिँ त्यो एउटा ठुलो पर्यटकीय हब बन्छ र त्यसले नै एउटा ठुलो क्षतिपूर्ति त्यहाँका जनताहरूलाई दिन्छ भन्ने कुरा मैले राखेको छु एउटा। दोस्रो कुरो, उत्तरतिरको बाटो चाहिँ जसरी पनि खोल्नुपर्छ हैन, म जसरी पनि मेरो कार्यकालमा खोल्नुपर्छ भनेर म लागिराखेको छु। त्यो भयो भने त्यहाँका जनताहरूको जीवनस्तर उठ्नका निम्ति, त्यहाँ उत्पादित भएका वस्तुहरू चाहिँ मतलब चाहिँ चाइना तिब्बत पठाउनका निम्ति राम्रो वातावरण बन्छ भन्ने कुरा मलाई लागेको छ। त्यसो भएको हुनाले तपाईँले भने जस्तै विकास निर्माण, सबै विकास निर्माणले त्यहाँका जनताको, त्यहाँका स्थानीय जनताहरूको हित हुन्छ भन्ने कुरा होइन, बेहित पनि भएका छन्।
विकासका कुरा गऱ्यौँ हामीले, अब शिक्षाको कुरा गरौँ थोरै। एउटा गौरीशङ्कर क्याम्पस अलि चलायमान भएको, तर अरू क्याम्पस चाहिँ सुनसान अवस्थामा छन्। शैक्षिक स्तर, गुणस्तर विकासको लागि चाहिँ यो युवा अवस्थाले कसरी उन्नति होला?
अब तपाईँले भनेको कस्तो, हिजो हामीले पढ्ने बेलामा पढ्ने विद्यार्थी धेरै थिए, विद्यालयमा त को भौतिक पूर्वाधार थिएन। अहिले तपाईँले भौतिक पूर्वाधार यति राम्रा राम्रा बनेका छन्, सायद काठमाडौँ भ्यालीभित्र पनि त्यस्तो छैन होला, त्यति चाहिँ राम्रा राम्रा भवनहरू बनेका छन्, विद्यार्थीहरू छैनन्,
विद्यार्थी छैनन्, सुनसान छन्।
समस्या यस्तो छ। अब यो समस्या चाहिँ विशुद्ध अब जनप्रतिनिधिले मात्रै ल्याएको होइन, थुप्रै कारणहरूसँग यो रिलेटेड छ भन्ने कुरा म राख्न चाहन्छु। र अब चाहिँ धेरै स्कुलहरू मर्ज गर्नुपर्ने ठाउँमा छन् हैन, और मर्ज गर्नुपर्ने अबको मतलब चाहिँ शिक्षा अलि नयाँ ढङ्गले नसोच्ने हो भने हुँदैन। हुन त अब प्रधानमन्त्रीजीले के बोल्नुभयो भन्ने कुरा छ हैन, शिक्षा चाहिँ निःशुल्क हुन्न भनेर बोलेको भन्ने आज कतिसम्म सत्य तथ्य आज मैले मतलब चाहिँ उसमा के अरे अनलाइनमा हेरेको थिएँ हैन, त्यो के हो। अब झन् अब मतलब शिक्षालाई चाहिँ तपाईँले चाहिँ सार्वजनिकीकरण गर्नु भएन भने, शिक्षालाई चाहिँ सम्पूर्ण रूपले निःशुल्क गर्नु भएन भने अब ठुलो समस्या मतलब चाहिँ आउने स्थिति छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ अब विद्यालयहरू मर्ज गर्ने र अब त्यो कर्मचारीहरू पनि मर्ज गर्ने र जुन ठाउँमा चलिराखेका छन् त्यहाँ मन्टेसरी टाइपका मात्रै मतलब चाहिँ हैन एक दुई दुई तिन वर्ष 3-4 वर्षको बच्चाहरूले खेल्ने ओर्ने यसो चाहिँ ट्र्याक समात्ने स्थिति बनाउने गर्नुपर्ने देखिन्छ। र अब कतिपय ठाउँमा के गरिदिनु पर्ने स्थिति छ भन्दाखेरि चाहिँ अब बसको व्यवस्था गरिदिनु पर्ने र आवासीय मतलब चाहिँ स्थिति सिर्जना गर्नुपर्ने अवस्था छ। जस्तै अहिले गौरीशङ्कर गाउँपालिकाको 1 नम्बर वडामा, हाम्रो 1 नम्बर वडामा श्री नीलकण्ठेश्वर मावि छ, त्यहाँ अहिले चाहिँ मतलब चाहिँ करिब करिब 200 जति झन् 150-200 जति विद्यार्थीहरू चाहिँ आवासीय रूपमा त्यहीँ बसेर पढ्छन्। त्यो भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब त्यहाँ बच्चाहरू पनि आउने अनि अलिक टाढाका छन् भने त्यहाँ चाहिँ बसको व्यवस्था गर्ने, त्यो बसबाट आउने जाने हुन्छ। अनि त्यसो गरियो भने मात्रै अब विद्यालयहरू चल्ने जस्तो देखिन्छ, नत्र अब त्यो जो छरिएर रहेका छन्, जो चाहिँ अब 9 जना शिक्षक छन् 6 जना विद्यार्थीहरू छन् भन्दाखेरि त्यो राज्यको निम्ति पनि भार हुन्छ हैन, त्यो राज्यको निम्ति पनि भार हुन्छ। त्यो चाहिँ त्यहाँ त्यो चाहिँ हैन मर्ज गर्ने र ती सबै चिजलाई मर्ज गर्ने। अब त्यहाँ फेरि ती सबै स्कुलहरू मर्ज गरिसकेपछि टिचरहरूको बिचमा पनि मतलब चाहिँ प्रतिस्पर्धा त्यहाँ गराउने, जो राम्रो योग्य टिचरहरू छन् त्यहाँ राख्ने, म त सबैलाई म त अयोग्य भन्न खोजेको होइन, त्यहाँ प्रतिस्पर्धाबाट आउने टिचरलाई त्यहाँ राख्ने र म त अरू शिक्षकहरूलाई अरू ठाउँमा सिफ्ट गर्ने, अरू कर्मचारी होइन कहाँ कहाँ हुन्छ त्यहाँ सिफ्ट गर्ने। यसरी गऱ्यो भने मात्रै अब गाउँका मतलब चाहिँ विद्यालयहरूमा चाहिँ एउटा स्तर उन्नति गर्न सकिन्छ र त्यहाँको पढाइलाई गुणात्मकता दिन सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा के हो त भन्दाखेरि चाहिँ पाठ्यक्रमको कुरा पनि भयो होइन, पाठ्यक्रम पनि आधुनिक ढङ्गको, वैज्ञानिक ढङ्गको, व्यवहारिक ढङ्गको होइन हुन जरुरी छ। त्यसो भएको हुनाले चाहिँ यतातिर राज्य र सरकार लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
अब यो दुईटा गाउँपालिका जोड्ने, गौरीशङ्कर र बिगु दुईटा गाउँपालिका जोड्ने सडक, जुगु सिद्धथान सडक, यो किन अलपत्र छ सधैँ?
त्यो सिद्धाको थान जु सडक मतलब सबै कुरा पुरा मतलब भएको छ। त्यो अब मात्रै के हो भने त्यहाँ पिच गर्न मात्रै अब कालोपत्रे गर्न मात्रै बाँकी हो। तर पोहोरको वर्ष चाहिँ अब त्यो फेरि यता जिम्मा लगाएको पनि छैन हैन, त्यो समपूरक बजेट पोहोर आएन, त्यो नआएपछि त्यो पिच हुन सकेन। यसपालि समपूरक बजेट पठाउने भन्ने छलफल चलिराखेको छ। त्यो मतलब चाहिँ त्यो समपूरक बजेट अन्तर्गतको योजना फेरि अन्त के अरे चाहिँ बुझाउन पनि नमिल्ने हुँदो रहेछ होइन। त्यसो भएको हुनाले अहिले त्यो समपूरक बजेटमा मेरो विचारमा पर्छ होला र त्यो पिचको काम सम्पन्न हुन्छ होला भन्ने कुरा म राख्न चाहन्छु।
अब तामाकोसे करिडोरको चर्चा सधैँभरि छ, काम चाहिँ हुन सकेको छैन।
यस्तो छ, अब त्यो तामाकोसी करिडोर भनेर चाहिँ तल उहाँ के अरे जनकपुरदेखि होइन मतलब चाहिँ अब त्यहाँदेखिको करिडोर पर्ने, अब बजेट हाल्ने खालि दक्षिणतिर मात्रै काम हुने हुँदो रहेछ। अब काम कति भयो त्यो त अब त्यो हेर्न गइएको छैन। तर अब यसपालि चाहिँ के भएको छ त भन्दाखेरि त्यो 5 करोड आएको छ, त्यो 5 करोड पैसालाई त्यहाँ करिडोरका निम्ति होइन म त चाहिँ लगानी गर्ने भन्ने कुरा भएको छ। र अब म त चाहिँ फेरि अब यो वर्ष पनि हुन्छ होला सायद। त्यसो भएको हुनाले चाहिँ त्यो करिडोरको काम पनि अब एक ढङ्गले अब सुरु होला, नत्र अब त्यो पैसा जति बजेट जति सबै दक्षिणतिर जाने, काँकडभिट्टातिर जाने, त्यसो हुँदाखेरि चाहिँ अनि सबै उतैतिर खर्च हुने, अब यता बन्नुपर्ने ठाउँमा चाहिँ नबन्ने स्थिति छ। अघि पनि मैले भने त्यो करिडोर नै कहाँ जाने हो त भन्दाखेरि चाहिँ तिब्बतको सीमासम्म जाने अहिले 20 करोड मतलब चाहिँ बजेट चाहिँ सुनिश्चित भएको छ। बहुवर्षीय योजनामा चाहिँ अब म त ठेक्काको प्रक्रिया सुरु भएको छ। त्यसो भएको हुनाले अब त्यो बिस्तारै बन्छ होला।
अब दोलखाको पर्यटकीय स्थलको कुरा गरौँ। कालिन्चोकको चर्चा एकातिर हुन्छ, भीमसेनको चर्चा अर्कातिर हुन्छ। पर्यटकीय क्षेत्रको विस्तारका लागि चाहिँ यहाँले के के पहल गर्नुभएको छ?
अब अहिले ठ्याक्कै यो गत वर्ष त्यही म त चाहिँ अब पर्यटन मन्त्रालयसँग सम्बन्धित भएर चाहिँ ठ्याक्कै बजेट चाहिँ परेकै त्यति हो। त्यस पछाडि अरू म त चाहिँ पर्यटन बोर्ड लगायतका ठाउँहरूबाट अलिअलि काम भएका छन्। तर मेरो भनाइ पनि त्यही छ कि यो उल्लेखनीय काम जो हुनुपर्ने, मैले के भनेको छु सदनमा पनि भन्दाखेरि चाहिँ दोलखा जिल्लालाई पर्यटकीय जिल्ला भन्न घोषणा गरियोस् र त्यही स्तरबाट चाहिँ त्यसलाई बजेटिङ गरियोस्। हामी चाहिँ अब पोखरा जान्छौँ, फेरि मैले पोखराको कुनै विरोध गर्न खोजेको होइन। पोखरामा सबै आर्टिफिसियल कुराहरू छन्, पोखरी आर्टिफिसियल छ, सबै आर्टिफिसियल छ, तैपनि त्यहाँ त्यत्रो होइन म त चाहिँ पर्यटकहरू चाहिँ म त चाहिँ होइन त्यहाँ अब जाने गरेका छन्। तर दोलखा के छ त भने नेचुरल छ। नेचुरल भनेको कालिन्चोक आफैमा नेचुरल, सैलुङ आफैमा नेचुरल छ, हनुमन्ते आफैमा नेचुरल छ, त्यस पछाडि तपाईँ चाहिँ छोरल्पा आफैमा नेचुरल छ, गौरीशङ्कर आफैमा नेचुरल छ, म त चाहिँ चेरदुङ आफैमा नेचुरल छ, जिरी आफैमा नेचुरल छ, भीमसेन थान आफैमा नेचुरल छ, अब म त गाईखुरा महादेव भन्छन् आफैमा नेचुरल, थुप्रै देवस्थल र म त चाहिँ तीर्थस्थलहरू र थुप्रै नदी नाला पहाडहरू भएको त्यो चाहिँ त्यसलाई अलिकति लगानी गर्ने राज्यको चाहिँ अब म त स्तरबाट पर्यटकीय जिल्ला घोषणा गरेर जाने हो भने यहाँबाट 4 घन्टाको बाटोमा चाहिँ अब आनन्दले खरीढुङ्गा त्यत्तिकै छ, तपाईँ हामी सबैलाई थाहा छ भन्दा त्यो चाहिँ साँच्चैकै एउटा ठुलो पर्यटकीय हब बन्ने स्थिति छ। त्यसले सरकारलाई नै, दोलखा जिल्लालाई मात्रै होइन राज्यलाई नै ठुलो फाइदा हुने स्थिति मैले देख्छु। मैले त्यो बार बार उठाइराखेको छ, तर सरकारले अलि सुनिराखेको छैन।
जस्तो यसमा छोरोल्पा तालको चर्चा गर्नुभयो थोरै, यो चाहिँ फुट्ने जोखिममा छ भनेर पनि सुनिन्छ हैन, जनप्रतिनिधिले चाहिँ यो विषयलाई उठाउनु भएन भनेर मतदाताले गुनासो गरे।
अब त्यो छोरोल्पा ताल यस्तो छ, त्यहाँ कतिसम्म छ भन्दा 13 पटक हिमाल चढेको जस्तो चाहिँ त्यहीँ गौरीशङ्करको चाहिँ एउटा रोलबालिङ भन्ने गाउँका प्रत्येक घरका चाहिँ मान्छेहरू त्यहाँ मतलब चाहिँ माउन्ट एभरेस्ट चढ्न, अरू हिमालहरू चढ्न जानु मतलब चाहिँ जाने गर्नुहुन्छ र 12, 13, 14 पटक होइन पनि भइराखेकै छ। अब उहाँले के कुरा गर्नुहुन्छ त भन्दाखेरि त्यो पहिला चाहिँ यो टासी लाप्चा हुँदै उता सगरमाथा बेस क्याम्प पुग्ने बाटो छ, त्यहाँबाट प्राय मान्छेहरू अहिले त्यताबाट हिँड्न सुरु गरेका छन्। अब त्यो बाटो पहिला चाहिँ हिँड्दाखेरि त्यो हिउँ चाहिँ हिउँमाथिबाटको बाटो हिँड्नु पर्थ्यो भने अहिले हिउँ चाहिँ पग्लेर करिब करिब 40-45 मिटर तल आएको छ। त्यहाँ बाटो छैन, के अरे त्यो अहिले चाहिँ हिउँ छैन, अहिले खालि ढुङ्गा काला ढुङ्गा मात्रै छ भनेर राख्नुभएको छ। अब यस्तै गरेर देश मतलब चाहिँ संसारमै वातावरणीय मतलब चाहिँ होइन
जलवायु परिवर्तनको असरले
परिवर्तन भइराखेकै छ। अब यो मतलब तपाईँले भनेपछि यो जलवायु परिवर्तनले गर्दाखेरि त्यो जो ड्याम छ त्यो ड्याम त हिउँको ड्याम हो त्यो होइन, अब मतलब चाहिँ त्यो हिउँको ड्याम भएको हुनाले अब त्यो फुट्ने खतरा छ। अनि त्यो विषयवस्तु सदनमा उठिराखेको छ, म त चाहिँ उठाइराखिएको छ भन्ने कुरा म राख्छु।
मतदाताले चाहिँ जलवायु परिवर्तनको सवालमा चाहिँ हाम्रा जनप्रतिनिधिले आवाज उठाउनु भएन भनेर आरोप लगाइराख्नु भएको छ।
होइन, अब यो राष्ट्रिय स्तरमा एउटा ठाउँ दुईवटा ठाउँले मात्रै उठाउने कुरा होइन, राष्ट्रिय स्तरमै उठाउने विषयवस्तु यो बनेकै छ। तपाईँ हामी सबैलाई थाहा छ, मतलब प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यसबारेमा मतलब चाहिँ बाहिर का फोरमहरूमा पनि त्यो विषयवस्तु उठाउनु भयो। त्यस पछाडि चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव समेत यहाँ आएर होइन त्यो मतलब चाहिँ जलवायु परिवर्तन सम्बन्धी चाहिँ होइन को बारेमा उहाँले आफैले यहाँ बोलेर मतलब चाहिँ जानुभएको यो मैले राखिराख्नु पर्दैन। त्यसैले यो अन्तर्राष्ट्रिय स्तरमा ठुलो स्केलमा उठेको छ होइन। अब मतलब चाहिँ प्रदूषण अरूले गर्ने, अब चाहिँ त्यसको मार चाहिँ हामी चाहिँ जो के अरे चाहिँ नेचुरल्ली ढङ्गले बसेका देशहरूले बेहोर्नुपर्ने जो स्थिति छ, यसमा एउटा ठुलो एउटा छलफल बहसको विषयवस्तु अन्तर्राष्ट्रिय मञ्चमा पनि बनेको छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। र त्यहाँ पनि उठिराखेकै छ। हामी छलफलमा म त छलफल गरिरहेका छौँ, विभिन्न कार्यक्रमहरू भइराखेका छन्। अब पहिलो कुरो त राष्ट्रिय स्तरमा नगरिकन त्यहाँ छलफल गरेर मात्रै उठाएर मात्रै हुने कुरा भएन। राष्ट्रिय स्तरमै यो विषयवस्तुलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ र त्यसलाई एउटा नीति बनाएर लागू गरिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
भूकम्पपछि चाहिँ दोलखाको सडक र भूगोलमा पहिरोको जोखिम धेरै हैन, धेरै यो भूकम्प प्रभावित क्षेत्रमा सडकको अवस्था जीर्ण, अनि यसको चाहिँ दीर्घकालीन समस्या समाधानमा स्थानीय तह र जनप्रतिनिधिले महत्त्वपूर्ण पहल लिनु भएन, यो पनि आरोप छ।
होइन, अब त्यो भूकम्प आउने, बाढी आउने, मतलब झरी पर्ने कुरा त हामीले रोकेर छेकेर छेक्ने कुरा त भएन।
त्यसपछिको समाधानको प्रसङ्ग
तपाईँले त्यस पछाडि हेर्नुभयो भने अहिले के छ त नि एकाधभन्दा बाहेक मतलब चाहिँ भूकम्प पछाडिका घरहरू भवनहरू सबै बनेका छन्। एकाध कतै छिटफुट्ट कसैको नमिलेको होला, त्यो चाहिँ होइन, अब मतलब चाहिँ एकदम नगन्य पर्सेन्टमा मात्रै होला भयो भने पनि त्यस्तो खास आएको छैन। त्यसो भएको हुनाले अब राज्यको तर्फबाट गरिदिने कुरा, राज्यको तर्फबाट पहल हुने कुरा त्यो हो कुरा, त्यो काम हो। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ अहिले पनि सडकहरू चाहिँ जो मतलब यो गत वर्षाले गर्दाखेरि, अविरल वर्षाले गर्दाखेरि धेरै मतलब सडकहरू क्षति भएका छन्, त्यसलाई पनि पुनर्निर्माण गर्ने कुराहरू चाहिँ भइराखेका छन्, त्यो पहलहरू भइराखेका छन् होइन। तपाईँले सुनिराख्नु होला, अस्ति मतलब मन्त्री आफै गएर पनि कतिपय सडकहरू चाहिँ भौतिक पूर्वाधार मन्त्री गएर चाहिँ अनुगमन गर्नुभयो र त्यहाँ बजेटिङ गर्ने कामहरू भएका छन् भन्दाखेरि ती कामहरू भइराखेका छन्, तर अब जुन गतिमा हुनुपर्ने त्यो गतिमा भएका छैन भन्ने कुरा म राख्न चाहन्छु।
मतदाताको जीवनस्तर सुध्रिने गरी चाहिँ के काम गर्नुभयो यो 2 वर्षको अवधिमा?
अब सुध्रिने गरेर भनेर चाहिँ अहिले म के भन्न चाहन्छु त भन्दाखेरि हामीले गर्ने भने विकास निर्माणकै कामसँग सम्बन्धित हो होइन, पहिलो कुरा। दोस्रो कुरो के हो त भन्दाखेरि अहिले भएको पनि त्यही हो। भएको के भयो त भन्दाखेरि चाहिँ राजनीतिक परिवर्तन ठुलो भयो, तर त्यही स्तरमा आर्थिक परिवर्तन हुन सकेको छैन। अहिले तपाईँले हेर्नुभयो भने जम्मा जम्मी 3 खरब जतिको बजेट हुन्छ। त्यो बजेटले चाहिँ कार्यक्रम बनाइदिएर मात्रै हुने कुरा त भएन। अहिले मैले सुन्दैछु थुप्रै चाहिँ गत वर्षका कार्यक्रमहरू क्यान्सल हुँदैछन्, गरिँदैछ भन्ने कुरा पनि होइन बाहिर चर्चामा सायद तपाईँहरूलाई नै बढी थाहा छ, त्यो भइराखेको छ। त्यसो भएको हुनाले चाहिँ एउटा देशमै एउटा आर्थिक क्राइसिस भएको हुनाले तल पनि एउटा क्राइसिस हुने भयो। दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ तल गर्न सक्ने चाहिँ कति सकिन्छ सामूहिक रूपमा गर्ने होइन, म त चाहिँ अब के अरे चाहिँ फलफुल खेती गर्ने, म त चाहिँ होइन किवी खेती गर्ने, सामूहिक रूपमा चाहिँ यस्ता कार्यहरू सानो पैमानमा म त चाहिँ सुरु भएका छन्, त्यो अहिले गन्ने स्तरमा छैनन् होइन, नत्र म त चाहिँ ती कुराहरू त्यहाँ पनि फेरि बजेटै चाहियो, त्यत्तिकै हुने कुरा त भएन भन्दाखेरि यी चिजहरू छन्। तर म के भन्छु त भन्दाखेरि समग्र देशकै कुरा मैले राख्दाखेरि चाहिँ हामीले अब आर्थिक समृद्धिको बाटोमा नजाने हो भने, नलाग्ने हो भने र मतलब चाहिँ अब मान्छेहरूको जीवनस्तर नउठाउने हो भने अब मतलब चाहिँ अधिकारले मात्रै खान त दिँदैन, अधिकारले मात्रै लाउन त दिँदैन। अहिले मान्छेहरू चाहिँ अलि आक्रोशित, अलिक मतलब चाहिँ होइन असन्तुष्ट किन छन् त भन्दाखेरि त राजनीतिक परिवर्तन भयो, तर त्यही स्तरमा होइन मतलब चाहिँ आर्थिक जीवनस्तर परिवर्तन भएको छैन। यो सिङ्गो राष्ट्रकै समस्या हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
मतदाताले त आजको भोलि नतिजा खोज्छ अहिले।
अब त्यो खोजेर मात्रै त भएन, रियलिटीमा हेर्नु पर्यो होइन, यथार्थमा हेर्नु पर्यो होइन। आजकै भोलि अब त्यो कहीँबाट जादु हुने कुरा त होइन। यो बिग्रिएको त म त चाहिँ अब म निर्वाचन भएर आएपछि बिग्रेको त होइन, यो त हजारौँ वर्ष सयौँ वर्षदेखि यो बिग्रिँदै आएको छ। म त चाहिँ होइन यसलाई त एक एक गरेर सपार्दै लिएर जाने, एक एक गरेर यसलाई चाहिँ होइन निराकरण गर्दै जाने, समस्या समाधान गर्दै जाने कुरा हुन्छ होला भन्ने म राख्न चाहन्छु।
यहाँको अनुभवले चाहिँ के भन्छ, जनप्रतिनिधिको काम विकास निर्माण रहेछ कि कानुन बनाउने रहेछ? यहाँ संसद भवनमा आएपछि चाहिँ मत माग्ने बेलामा त तपाईँहरूले विकास निर्माण गर्छौँ भनेर मत माग्नुभयो,
म के कुरा भन्छु भने यो अहिले नेपालको चाहिँ जो चुनावी प्रणाली छ यो प्रणाली ठिक छैन भन्छु। मेरो एकदम होइन कुरा होइन होइन भूमिकालाई होइन, भूमिकालाई मैले दोष लगाउन, मेरो भूमिका मैले कति सक्छु अधिकतम गर्ने प्रयत्न गरिरहेको छु, मैले अघि नै भने।
आफ्नो भूमिका भन्दा नि चुनावी प्रणालीलाई दोष लाउने।
तर के हो त भने प्रणाली के छ त भन्दाखेरि चाहिँ तपाईँले प्रणाली हेर्नुभयो भने अब म त चाहिँ यो प्रणाली बदल्नुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। अनि मात्रै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो म त चाहिँ चुनावमा 10 थरीका खर्च गर्ने, 10 थरी म त चाहिँ कार्यहरू गर्ने यो हल हुन्छ एउटा कुरा। दोस्रो कुरो के हो त भन्दाखेरि शासकीय स्वरूप पनि म त चाहिँ परिवर्तन गर्नुपर्छ। त्यो भनेको प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्र भयो भने उसले 5 वर्ष शासन व्यवस्था चलाउन पाउँछ, उसले राम्रो गर्यो भने अर्को वर्ष पनि ऊ निर्वाचित हुन पाउने स्थिति बन्छ भन्दा यसो गर्यो भने मात्रै के हुन्छ त भन्दाखेरि चाहिँ स्ट्रङ ह्यान्ड होइन भएपछि मात्रै कामलाई अगाडि लिएर जान सकिन्छ भन्ने। तर फेरि त्यो अब काम मतलब त्यहाँ शासन व्यवस्थामा जाने काम गर्ने चाहिँ पर्नु पर्यो, अब काम गर्ने परेन गफास्टै पर्यो भने त अब त्यो अलग्गै कुरा भयो होइन। त्यसो भएको हुनाले यो हुन जरुरी छ एउटा। दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ अब अहिले जो आर्थिक क्राइसिस छ त्यो अब म त चाहिँ अहिले तपाईँले चाहिँ होइन अब कृषि क्षेत्रमा पनि पशुपालन क्षेत्रमा पनि आधुनिकीकरण नगरिकन हुनेवाला छैन। आधुनिकीकरण त्यत्तिकै म त चाहिँ एउटा जनताले होइन सामान्य जनताले मात्रै गरेर पनि हुने स्थिति छैन, त्यो त राज्यको त्यहाँ हेल्प चाहियो, राज्यको त्यहाँ सहयोग चाहियो अनि मात्रै हुनेवाला छ। त्यसो भएको हुनाले म के भन्छु त भन्दाखेरि यो चाहिँ विशुद्ध जनप्रतिनिधिहरूले मात्रै गर्ने कुरा म त चाहिँ हो भन्ने मलाई लाग्दैन होइन। उनले त्यहाँ पहल गर्ने त राज्यको तर्फबाट पहल गरिदिने कुरा हो एउटा कुरा। दोस्रो कुरो के हो, अघि नै तपाईँले भने जस्तै अब यो यहाँ एउटा छलफल पनि चलिराखेको छ कि सङ्घीय मान्यहरूको काम चाहिँ म त चाहिँ होइन नीति निर्माणको म त चाहिँ कार्य गर्ने, कानुन बनाउने काम गर्ने, कहाँ कहाँ म त कानुनहरू चाहिँ अब्सट्याकल छ त्यो गर्ने, अरू सबै के छ त भन्दाखेरि एउटा। अनि दोस्रो कुरा के हो त भने राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ केन्द्रबाट हेर्ने, अरू सबै म त चाहिँ बजेट तल चाहिँ पठाइदिने, प्रदेश र चाहिँ स्थानीयलाई पठाइदिने। त्यसो भएपछि उहाँमा तल गर्नेले पनि स्ट्रङ ह्यान्डले गर्न पाउने भयो, मन खुसीले गर्न पाउने भयो, अनि मात्रै त्यो जनताको तहमा पुग्छ। यहाँ माथिबाट चाहिँ होइन 1 लाख 2 लाख 5 लाख 7 लाखका बजेटहरू पठाएर अर्थ छैन भन्ने कुरा यो छलफल चलिराखेकै छ। अब फेरि हाम्रो परम्परा छँदैछ, नै छुटे परम्परा त छँदैछ। परम्परामा चाहिँ अब त्यहाँ जाने त होइन बजेट बनाउन जाने, बजेट लिन जाने भन्ने आदि इत्यादि त छँदैछ फेरि होइन। यसलाई पनि अहिले फेरि तुरुन्तै हाम्रो यो परम्परा तोडिहाल्छन्, तोडिहाल्ने ठाउँमा छन् भन्ने स्थिति लाग्दैन, तर गर्न चाहिँ त्यसो पर्छ भन्ने लाग्छ।
अब यो हामीले काम गरेको चर्चा गऱ्यौँ, अब थोरै आरोप पनि लाग्ने गरेको छ तपाईँसँग। केही आरोप यो चाहिँ एकदम छोटोमा उत्तर दिनु होला। तपाईँ दोलखा बस्नुहुन्न?
म दोलखा बस्छु, म जतिको दोलखा जाने कोही पनि हुन्न त्यो। तर अहिले यो पछिल्लो चरण मेरो के छ भन्नुहुन्छ भने बुबा बिरामी हुनुहुन्छ होइन, बुबा क्यान्सर भएर चाहिँ अहिले पनि हस्पिटलमै हुनुहुन्छ होइन। त्यसो भएको हुनाले चाहिँ यो बिचमा करिब भदौ साउनबाट मेरो बुबालाई मैले काठमाडौँ ल्याएर हेर्न थालिसकेपछि अनि ल्याएदेखि चाहिँ म अलिकति यता इङ्गेज छु। त्यसो भएको हुनाले हिजो अस्ति अब हिजो मात्रै पनि नारायण काजी श्रेष्ठ जानुभयो, म जान भ्याएन किनभने मेरो बुबालाई चाहिँ 21 गतेदेखि केमो लगाइराखेको छ। कारण चाहिँ यो हो, अरू केही पनि होइन। तर म जतिको दोलखा जाने कोही छैन। म त्यहाँ मैले चाहिँ गत वर्ष त यति धेरै प्रोग्रामहरूमा म सहभागी भएँ होइन, करिब करिब 64वटा प्रोग्राममा म चाहिँ सहभागी भएछु। त्यो म त चाहिँ होइन भन्दा यति धेरै प्रोग्राममा म इन्भल्भ हुने, म चाहिँ फेरि जिम्मेवारी पाएपछि झोला बोकेर लाग्ने मान्छे हो। तर यो बिचमा चाहिँ यस्तो भएको छ।
मत चाहिँ दोलखाली मतदाताको पाउनुभयो, तर त्यहाँको जनताको दुःख बोल्नुहुन्न?
बोल्छु, किन बोलिराखेको छु। अनि बोल्नकै निम्ति त उहाँहरूले पठाउनु भएको, के चाहिँ नबोलेको छ त मैले भनौँ। अब अवसर पाउँदा होइन सदनमा सधैँभरि पाइन्छ भन्ने कुरा त भएन, सधैँभरि बोल्न होइन दिन्छन् भन्ने कुरा नि भएन, पाउँदाखेरि मैले बोलिराखेकै छु।
पहल गर्दा हुने काम, सामान्य काम, कुनै सरकारी कार्यालय विकासका लागि पहल गर्नुपर्ने ठाउँमा पहल गरिदिनुहुन्न?
होइन, मैले सकेको गरेको छु। अब एकाध कुरा सकिएन होला, एकाध मान्छेहरूलाई पुगेन होला, त्यो अलग कुरा भयो होइन, तर मैले सकेको मैले गरेको छु।
पहल गरेको ठाउँमा पनि बजेटै पार्न सक्नु भएन अरे।
होइन, मैले भनिहालेँ बजेट म सही गर्ने ठाउँमा छैन, सही गर्ने ठाउँमा भए त ड्याङडुङ गरिहालिन्थ्यो होइन। सही गर्ने ठाउँ नपुगेपछि जनताले हामीसँग माग्ने, हामीले पनि मैले पनि माग्न जाने हो त्यहाँ होइन। माग्न जाँदाखेरि चाहिँ अब दिनेले दिनु पऱ्यो नि, माग्ने पाउने बित्तिकै चाहिँ अब म त सुनको हात्ती मलाई चाहियो भने त दिन्नन् होइन। अब मन्त्रीका आफ्नै व्यथा छन्। अब यो कथा भन्न लाग्यो भने अहिले तपाईँ छक्क पर्नुहुन्छ, यहीँ होइन सदनमा भएका घटनाहरू यस्ता छन् कि होइन एउटै पार्टीका म त चाहिँ एउटै पार्टीका एउटै जिल्लाका म त चाहिँ निर्वाचन क्षेत्र जोडिएका एकजना मन्त्री भयो अर्को भएन भनेदेखि उही आफ्नो उसमा मात्रै त्यही बाटो उतै जान्छ, अनि त्यो बाटोमा चाहिँ हाल्छन् उनले, अनि उता अर्को म त चाहिँ सभासदलाई चाहिँ को उसमा हाल्दैन। यस्तोसम्म छ हाम्रो कल्चर। त्यसो भएको हुनाले यसले पनि छ।
मतदाता गुनासा अनेक खालका हुन्छन्। संसदमा चाहिँ बाक्लै देखिनुहुन्छ अनि मतदातासँग देखिनुहुन्न भनेर मतदाताले नै सामाजिक सञ्जालमा मान्यज्यू हराउनु भएको भनेर सूचनै हाल्नु पर्यो अरे नि त।
होइन, अब यो उटफट्याङ गर्नेहरूले थुप्रै गरिराख्छन् होइन। उटफट्याङ गर्नेहरूसँग त के लाग्छ, अब अहिले त जे भने नि भएकै छ बाहिर होइन, जे भन्ने नि भएको छ नि त, अनि भन्नका निम्ति त भन्ने कुरा भइहाल्यो। मैले भनिहालेँ यो बिचमा साउनदेखि यता म होइन अलिक कम जान, एकदमै कम जाने भएको छ। अब यसैलाई इङ्गित गरेर म त चाहिँ साथीहरूले भन्नुभएको भए त्यसमा चाहिँ अब मैले यही भने होइन, नत्र म चाहिँ जनताकै बिचमा बस्न रमाउने, जनताकै बिचमा चाहिँ होइन रहन रमाउने, जनताकै बिचमा खान रमाउने मान्छे हो। अब यो म त चाहिँ आरोपका लागि आरोप लगाउने कुरा त गर्दै गर्छन्।
दोलखाको मतले संसदसम्म आइपुग्नु भएको छ, तर एउटा जिम्मेवार पार्टी, ठुलो पार्टी होइन, ऐतिहासिक पार्टीको जिम्मेवार पदमा पनि हुनुहुन्छ। ठुलो अभियान सञ्चालन भइरहेको नेकपा माओवादी केन्द्रको अभियान नै स्थगित गरेर राजधानी फर्किनुपर्ने अवस्था किन आयो?
त्यो स्थगित गरिएको छैन, फेरि सुरु भइसकेको छ। मतलब चाहिँ त्यो होइन विभिन्न टाइममा यहाँ मतलब चाहिँ अब त्यहाँ के अरे चाहिँ अभियानमा मात्रै हिँडेर पनि भएन होइन, किनभने मुख्य नेतृत्व त फेरि राजधानीमा पनि आवश्यकता हुन्छ, अरू कामका निम्ति पनि मतलब इन्भल्भ हुनुपर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले यो भएको फेरि अभियान त सुरु भइसकेको छ, तपाईँ हामीले देखिराखेकै छौँ। एउटा कुरा। दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ यहाँ अब अलिअलि छलफल गर्नुपर्ने स्थिति कहाँ पर्यो भन्दा चाहिँ अब यहाँ अलिअलि चाहिँ त्यो यो विषय पनि बन्यो। अब दरबारीहरूको चाहिँ अलिअलि होइन
होइन, जसको जरा उखेलेर फाल्नुभयो अनि त्यसैको आन्दोलन देखेर स्थगित गर्नुपर्ने अवस्था।
होइन, त्यो देखेर त होइन, त्यसकै लागि चाहिँ स्थगित भएको होइन। किन स्थगित गर्ने त्यो? उनीहरूले त्यहाँ के गरेका छन् र के भएको छ र त्यहाँ गर्नुपर्ने होइन, स्थगित गर्नुपर्ने त्यो कुरा सत्य होइन। सत्य कुरा के हो त भन्दाखेरि चाहिँ सत्य कुरा अहिले म एकदम भन्नु होइन, त्यो भनेको के हो त भन्दा चाहिँ अहिले पार्टीहरू जो सरकारमा छन् उनले जसरी काम गर्नुपर्ने थियो कामको सट्टा उल्टा उल्टा काम गरिराखेको स्थिति छ। तपाईँ हामी सबैले हेऱ्यौँ भने जब उल्टा काम भएपछि जनतामा आक्रोश आउने, आवेग आउने, असन्तुष्ट मतलब चाहिँ चुलिँदै जाने अनि त्यो अलिअलि थिग्रिन त्यता जाने होइन भन्दाखेरि आक्रोशले, आवेगले, मतलब चाहिँ घृणाले त मान्छेलाई त ठिक ठाउँमा त पुर्याउँदैन होइन। हामीलाई थाहा छ त्यहाँ के छ भन्ने कुरा होइन, ती मान्छे त्यहाँ कसरी आयो सबै अब मतलब चाहिँ जनता चाहिँ सबै त्यहाँ चाहिँ अब मतलब चाहिँ ओइरे भन्ने कुरा पनि भएन, त्यहाँ के के भएका छन् त्यहाँ थुप्रै होइन कथा व्यथा मैले यहाँ गरिनँ। त्यसो भएको हुनाले चाहिँ अब यो एउटा स्थिति छ, यो बारेमा नि लगायत अरू बारेमा पनि यहाँ छलफल गर्नुपर्ने भएर उहाँ आउनुभएको, अध्यक्ष आउनुभएको, अब फेरि गइसक्नु भएको छ, अभियान सुरु भइसकेको छ।
छोटो समयमै प्रमुख दल बनेको होइन, संसदको सबभन्दा ठुलो दल बनेको पार्टी किन यति धेरै खुम्चियो होला? कमजोरी कसको हो?
मैले अघि नै भनिसकेँ, सुरुमा पनि भनिसकेँ, व्यक्तिगत रूपमा होस् या संस्थागत रूपमा के हुन्छ भने जनताको हित, जनताको मतलब पक्षमा, जनताको लागि तपाईँले गर्नुभयो भने, सही काम गर्नुभयो भने होइन, जनताको हित हुने, राष्ट्रको हित हुने काम गर्नुभयो भने तपाईँ हामी सबैलाई थाहा छ त्यो सानो ठुलो हुने कुरा। अब जब हामी आउँदै गर्दाखेरि हामीले बिचमा केही कमी कमजोरीहरू गऱ्यौँ, जनतासँगको सम्बन्ध जसरी सुमधुर हुनुपर्थ्यो, जनतासँग चाहिँ जसरी रहनु पर्थ्यो, जनताका आवाजहरू सुन्ने, जनताका समस्याहरू समाधान गर्नका निम्ति हामी जसरी लाग्नुपर्ने थियो त्यहाँ केही कमी भएको कारणले यो भयो। अब हामीले यसलाई गम्भीरतापूर्वक हाम्रो पार्टीले लिएको छ। यस गत केन्द्रीय समितिको बैठकमा पनि यो विषयवस्तुसँग सम्बन्धित भएर छलफल चलेको छ र अब आगामी दिनमा चाहिँ फेरि यसलाई सच्याएर लिएर जाने भनेर यो अभियान पनि एउटा सच्याउने, पार्टीभित्रका र जनताको बिचको चाहिँ पार्टीभित्रका समस्या समाधान गर्ने, जनता र पार्टीको बिचको मतलब चाहिँ सम्बन्धलाई सुमधुर बनाउनका निम्ति यो अभियान मतलब चाहिँ सुरु भएको हजुरहरूले देखिसक्नु भएको छ। अहिले मतलब चाहिँ होइन तराई मधेसमा मधेस आन्दोलन चाहिँ मतलब चाहिँ जो अभियान छ होइन, मतलब चाहिँ खबरदारी सभासहित जनताहरूसँग भेटघाटको कुरा छ। अब एउटा ठुलो माहौल फेरि आउँदैछ, फेरि ठुलो एउटा चाहिँ परिस्थिति, नयाँ परिस्थिति सिर्जना हुँदैछ भन्ने कुरा मैले राख्न चाहेर त्यो हाम्रो आँखाले नै देखिराखेका छौँ। लाख हजारौँ हजार मान्छेहरू चाहिँ मतलब सडकमा आएका छन्, अभियानमा मतलब जोडिएका छन् भन्दा अब यसले चाहिँ नयाँ ठाउँतिर लैजान्छ भन्ने कुरा म राख्न चाहन्छु।
अब यो फेरि संसदमै फर्क्यौँ, संसदको पनि मिनी संसद, तपाईँ चाहिँ अर्थ समिति सदस्य हुनुहुन्छ, यो समितिको कामलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर, यो काम अब काम फास्टमा हुनुपर्थ्यो, त्यो त्यति फास्टमा भएको छैन भन्ने मलाई लाग्छ। तर त्यहाँ इमान्दारितापूर्वक काम गर्ने कुरा चाहिँ भइराखेकै छ। अहिले त्यहाँ भन्सार विधेयकको बारेमा छलफल चलिराखेको छ होइन। म त चाहिँ अहिले भर्खरै पनि म त्यहीँ थिएँ, त्यहीँबाट म यहाँ आएको हुँ र म त चाहिँ त्यहाँ अब भन्सार विभाग म त चाहिँ विधेयकको बारेमा गम्भीरतापूर्वक छलफल चलेको छ र त्यसलाई हामी म त चाहिँ अब हप्ता 10 दिनभित्र त्यसलाई हामीले उपसमितिमा के अरे समितिमा टुङ्ग्याउँछौँ र टुङ्ग्याएपछि त्यसलाई हामी लैजान्छौँ र त्यस पछाडि अरू विधेयकहरूको बारेमा पनि छलफल म त चाहिँ सुरु गर्नु छ। त्यहाँ अरू 3-4वटा म त चाहिँ विधेयकहरू त्यहाँ चाहिँ विचाराधीन अवस्थामा छन् भने यो भइराखेको छ, काम राम्रोसँग भइराखेको छ। तर अलि जति स्पिडमा हुनुपर्थ्यो त्यो स्पिडमा भएको छैन। तर फेरि त्यसलाई कसरी वैज्ञानिक बनाउने, कसरी वस्तुवादी बनाउने, कसरी व्यवहारिक बनाउने, कसरी चाहिँ हिजोको भन्दा चाहिँ अझ चाहिँ मतलब चाहिँ के अरे चाहिँ बन्द व्यापार गर्नेहरूका निम्ति, व्यवसाय गर्नेहरूका निम्ति कति सकिन्छ अधिकतम सजिलो बनाउने प्रयत्न पहलहरू भइराखेका छन्।
यो सैद्धान्तिक बहस हुनुपर्ने, कानुनी बहस हुनुपर्ने ठाउँमा चाहिँ हल्का टिप्पणी गरेर सांसदहरूले समय खर्च गरिराख्नु भएको छ भन्ने आरोप छ।
होइन, अलिअलि भइहाल्छ, कुरा गर्दै जाँदा त कुरा अब होइन एका कता कता चुल्लिने कता कता पुग्ने त अलिअलि त भइहाल्छ होइन, त्यो ठ्याक्कै त्यही हुन्छ भन्ने कुरा भएन। तर सबै पाटा पक्षबाट छलफल हुन जरुरी छ र न समृद्ध हुन्छ, कानुन समृद्ध हुन्छ, कानुन चाहिँ कानुन जस्तो हुन्छ भन्ने कुरा हो भन्ने लाग्छ मलाई।
जस्तो यो संसदीय समिति बैठकमा कोरम नै नपुग्ने अवस्था किन आउँछ?
अब यो चाहिँ अलिकति लापरवाही छ होइन, जो चाहिँ अब एउटा जिम्मेवारी लिएर आएका छौँ हामी होइन, जनताको चाहिँ मतलब चाहिँ कानुन बनाउनका निम्ति जनताको पक्षमा काम गर्नका निम्ति हामी जिम्मेवारी लिएर आएका छौँ। त्यो जिम्मेवारीप्रति चाहिँ जो चाहिँ होइन म त चाहिँ गम्भीर हुनुपर्ने थियो, त्यो गम्भीर नहुँदाखेरि नै यो भइराखेको छ। अलिअलि समितिहरूमा त्यस्ता चिजहरू देखिराखेका छ, समितिहरू प्रायः सबै समितिहरूमा त्यस्तो कोरम नपुग्ने कहिले के हुने होइन। मैले नि अलि अस्ति नै कोरम पुगेन, मैले नै त्यहाँ चाहिँ त्यो सायद त्यही कुरा पनि नोट गर्न लाग्नु भएन होला। अनि मैले चाहिँ त्यो होइन कम्तीमा पनि सबकका निम्ति होइन, कम्तीमा पनि जनतालाई चाहिँ सुसूचित गराउनका निम्ति त्यो स्थगित गर्नु, यो चाहिँ बहुमत नपुगिकन हुन्न भनेर स्थगित गरियो, यो चाहिँ भइराखेको छ।
त्यो बोली चाहिँ प्रतिपक्षमा हुँदा आउने, सत्ता पक्षमा हुँदा नआउने हुन्छ हो? कोरम नपुगेको कुरा पनि त्यहाँ भन्ने कुरा।
अब अलिअलि त्यस्तो छ कि यो कुरा त होइन, अब म त संसदीय परम्परा भन्दा रहेछन् होइन, त्यसो हुँदाखेरि चाहिँ अब त्यो सरकारमा पनि होइन, त्यहीँ अब सदनमा पनि त्यस्तै छ नि, प्रतिपक्षमा हुँदाखेरि चाहिँ एउटा कुरा हुने, त्यही कुरो अब चाहिँ सरकारमा गएपछि अर्को हुने होइन, यो चाहिँ छ। अलिअलि चाहिँ अब समितिहरूमा पनि त्यो आइहाल्छ त्यहाँ होइन, अब म त चाहिँ आउने कुरा नै भइहाल्छ। तर हाम्रो अर्थ समितिमा चाहिँ अहिलेसम्म जे जति निर्णय गर्दै आएका छौँ होइन, छलफल बहस घनीभूत हुन्छ, तर चाहिँ हामी सर्वसम्मतले चाहिँ होइन, त्यो त जनताको कानुन हो, राम्रो बन्छ भने सर्वसम्मतले बन्दै आएको कुरा पनि छ।
हामी कुराकानीको अन्त्यमा छौँ। यहाँको गोरखापत्रसँग कुनै पुरानो सम्झना?
म एकचोटि आएको थिएँ यहाँ, एकचोटि होइन दुईचोटि म आएँ होइन, दुईचोटि म यहाँ आएको थिएँ। अब हाम्रो चाहिँ गोरखापत्र भनेकै सबभन्दा पुरानो, सबभन्दा संस्थागत, अब राज्यको होइन लगानीमा, राज्यको चाहिँ अब निगरानीमा चलेको यो संस्था हो। र यसले अब जनतालाई सुसूचित गराउने काम राम्रै गरिराखेको छ भन्ने मलाई लाग्छ। अहिले त पछिल्लो चरण त झन् विभिन्न भाषामा पनि यो मतलब चाहिँ निस्किने गरेको छ। त्यसो भएको हुनाले यसले चाहिँ राष्ट्रको हितमा, जनताको हितमा अब चाहिँ त्यो गरेको छ। र अलिअलि चाहिँ सुन्नमा के छ भन्दाखेरि चाहिँ अब जो पक्षको चाहिँ सरकार आयो त्यही पक्ष हुने, यहाँ अलिअलि त्यस्तो चाहिँ चल्छ भन्ने मैले सुन्छु बाहिर होइन, ठ्याक्कै अब त्यो चाहिँ के हो होइन। तर अब यो चाहिँ राष्ट्रको भएको हुनाले यसले निष्पक्ष होइन, म त चाहिँ एकदमै जनताको पक्षमा र राष्ट्रको पक्षमा यसले चाहिँ पैरवी गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। मलाई लागेको यति हो।
पुरानो पहिले गोरखापत्र पढेको त्यस्तो पुरानो अनुभव केही छ कि?
छ, मैले पढ्छु,
होइन, पुरानो पहिलोचोटि गोरखापत्र पत्रिकाको नाममा पढेको केही याद छ?
मैले चाहिँ म काठमाडौँ सायद 39 सालतिर, 38-39 सालतिर म यहाँ आएँ। म त आउँदाखेरि म चाहिँ मेरो सानो बुवा यो त्रिपुरेश्वर त चाहिँ प्रहरीको अर्को त्यो उसमा क्याम्पमा म त्यहाँ जान्थेँ, त्यहीँ बस्थेँ। त्यहाँ आउँदो रहेछ, मैले पहिलोचोटि त्यहाँ पढेको हो, मलाई त्यो याद छ।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र मलाई बोलाएर गोरखापत्र संस्थानसँग सम्बन्धित अब यो अनलाइनमा जो अवसर दिनुभयो जनताका कुराहरू राख्न, यसका निम्ति सम्पूर्ण गोरखापत्र परिवारलाई म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। आजलाई प्राविधिक साथी मनोजरत्न शाही र केशब गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।